बांके बिहारी लाल को।
जय हो।
एक बार जोर से बोल दीजिए ना,
राधे राधे
थोड़ा मस्ती में बोलो ना जी, फुल एनर्जी में बोल दो ना।
राधे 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 राधे।
आनन्द आएको छ? आफ्नो लागि ताली बजाउनुहोस् जोरदार। हामीहरू सबैजनाको यो परम सौभाग्य म बार बार हजुरलाई निवेदन गरिरहेको छु। श्री गण्डकी कोटिहोममा उपस्थित भएर भागवत कथाको सुन्दर रसस्वादन हामीहरूले गरिरहेका छौँ। अहिले त कोटिहोम प्रारम्भ भएको छैन, हजुरहरू सबैजनालाई जानकारी छ। यही 16 गते बिहान 7 बजे बृहत शोभायात्रा पोखरामा हुनेछ। हजुरहरू सबैजना शोभायात्रामा सुन्दर बनेर पहेँलो वस्त्र धारण गरेर उपस्थित हुने कि नहुने? हजुर, 16 गते बिहान 7 बजे सुन्दर वस्त्र धारण गरेर शिरमा कलश धारण गरेर हजुरहरूले यात्रा गर्नुहुनेछ। हाम्रो गण्डकी प्रदेशको शोभा बढ्नेछ, पोखराको शोभा बढ्नेछ। हजुरहरू सबैजना उपस्थित हुनुहोला। कलश यात्रामा उपस्थित हुनु भन्ने पनि एउटा जीवनको ठुलो सौभाग्य हो, त्यत्तिकै मिल्नेवाला छैन। प्यार से बोल दीजिए ना। और वैशाख 17 गते ऐतिहासिक गण्डकी कोटिहोमको पूर्वाङ्ग कार्यक्रम हुनेछ और यो कोटिहोम निरन्तर चल्नेछ धेरै दिनसम्मको। यो पोखराको नै परम सौभाग्यको कुरा हो। बोलिए पोखरा क्षेत्रको, पोखरावासीको, गण्डकी मैयाको, मुक्तिनाथ भगवानको। आउनुहोस्, कथालाई हामी निरन्तरता दिउँ। भागवत कथाको महिमा हामीहरू सुनिरहेका छौँ। भागवतको प्राकट्य कसरी भयो? वेद रूपी कल्प वृक्षमा फलेको विगलित फल नै श्रीमद् भागवत रूपी फल हो। सज्जन वृन्द, म हजुरलाई निवेदन गर्न चाहन्छु, यो फलमा फेक्नको लागि केही पनि वस्तु छैन। यहाँबाट जति चिज हजुरले सुन्नुहुन्छ सब ग्रहण गर्नको लागि हो। पिबत भागवतम रसमालयम, रसले पूर्ण भएको यो फललाई बार बार मुहु मुहु पान गर्नुहोस्। यो फललाई, यो रसलाई कस कसले पान गर्न मिल्छ त भन्दा जसको मनमा प्रेम छ, भक्ति छ, श्रद्धा छ, त्यो व्यक्तिले पान गर्न सक्छ। अच्छा, भागवत कथा सुन्नको लागि कति व्यक्तिहरूले सोच्छन् हामी जान हुँदैन होला पण्डालमा, हामीले सुन्न मिल्दैन होला, पाइँदैन होला। तर भागवत कथा सबैले सुन्न पाइन्छ बराबर रूपमा। यहाँबाट अमृतको वर्षा निरन्तर भएको छ। अब त्यसमा कति ग्रहण गर्ने नगर्ने त्यो हजुरको हातमा छ, हो कि होइन? हजुरले जति आफ्नो पात्रमा भरेर लान सक्नुहुन्छ त्यति हजुरको लागि फाइदाको कुरा हो। प्यार से बोलो।
राधे राधे।
यहाँबाट अमृतको वर्षा भइरहेको छ। व्यासजी महाराज भन्नुहुन्छ, जो व्यक्ति भक्तिको साथमा आउँछ उसको लागि भागवत सुलभ छ। यदि हजुर मनमा घमण्ड लिएर, अभिमान लिएर, ईर्ष्या जलन भाव लिएर यहाँ आउनुभयो भने 3 घण्टा 4 घण्टा बसे तापनि त्यो गुण तत्त्वलाई हजुरले प्राप्त गर्न सक्नुहुन्न। यहाँ आइसकेपछि मनको लगा करके भागवत कथा सुन्न पर्छ। अब फेरि कसैले व्यासजीलाई सोध्नुभयो, भागवतको बारेमा त हजुरले बताउनुभयो, त्यसपछि भागवतको कथा कहाँ श्रवण पान गराइयो? नैमिषारण्यको धरतीको वर्णन गरिएको छ। भनिन्छ जो व्यक्ति भगवानको कथा सुनेर भन्दछ अब भयो, अब बाँकी नै सुन्न सक्दिनँ, अब सुन्दा सुन्दै मन भरिसक्यो त त्यही व्यक्तिले भन्न सक्छ जसले भगवानको नामको मर्मलाई बुझेको हुँदैन। त्यसै कारण तुलसीदास बाबा गोस्वामीजी भन्नुहुन्छ, रामचरित जे सुनत अघाई, रामचरित
रामचरित जे सुनत अघाए।
रामचरित जे सुनत अघाई,
रामचरित जे सुनत अघाए।
रस विशेष जाना तिन नाई,
रस विशेष जानात न माहे।
रस विशेष जाना तिन नाई।
रस विशेष जानात न।
रामचरित जे सुनत अघाई, जो व्यक्ति भन्दछ भगवानको चरित्र सुनेपछि अब भयो म अघाइसक्यो, त्यो उसैले भन्न सक्छ जसले भगवानको नामको रसलाई बुझेको हुँदैन। लेकिन प्यारे, अगर कसैले भगवानको रसलाई एक बार बुझ्यो भने भगवानको कथालाई छोडेर जाने मन नै गर्दैन। यदि हजुरले भागवतको कथालाई बुझ्नु भएको छ, मनलाई लगाउनु भएको छ भने हजुरलाई 4 घण्टा बितिसक्दा पनि जान मन हुँदैन। लेकिन हजुरले बुझ्नु नै भएको छैन, मन लागेको छैन भने 10 मिनट पनि 10 घण्टा जस्तो हुन्छ। सन्तहरू भन्नुहुन्छ भगवानको कथा कस्तो छ त भन्दा भगवानको कथा प्रेमको सागर हो। यदि कोही यो सागरमा डुब्यो भने उसको जिन्दगी सुन्दर बन्दछ, यो भवसागरबाट बेडा पार हुन्छ। यदि हजुर नदीमा जानुहुन्छ और गहराईमा जानुभयो भने मान्छे भन्छन् धेरै गहिरोमा नजानुहोस्, डुब्नुहुन्छ, डुब्नुभयो भने मर्नुहुन्छ। तर भागवत रूपी सागरमा, यो प्रेम रूपी अमृत रूपी समुद्रमा यदि डुब्नु भयो भने, नदीमा डुब्यो भने मरिन्छ और भागवत रूपी सागरमा डुब्यो भने तरिन्छ। त्यसै कारण आफ्नो मनलाई भक्ति रूपी सागरमा डुबाउने कोसिस गर्नुहोस्। त्यसपछि नैमिषारण्य क्षेत्रमा सुन्दर कथाको शुभारम्भ भयो। नैमिषे निमिषा क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासता। नैमिषारण्य क्षेत्रमा शौनकादिक 88,000 मुनिहरूले श्री सूतजी महाराजलाई आसनमा विराजमान गराउनुभयो और सुन्दर प्रश्न गर्नुभयो। बडा ही दिव्य सवाल। यो सत्संग कबसम्म चल्यो त भन्दा सहस्र सममासत, हजारौं वर्षसम्म यो सत्संग चलिरह्यो, यो सत्संगको अन्त्य नै भएन। मुनिहरूले प्रश्न गर्नुहुन्छ, सूतजी महाराज भागवत कथा सुनाउनुहुन्छ। जस्तो म पनि यहाँ 14 दिनको लागि कथा सुनाउनको लागि आएको छु। धेरै ठाउँमा हर जग्गा 7 दिनमा भागवत कथा सुनाइन्छ। लेकिन म हजुरलाई निवेदन गरौँ, भागवत त अथाह समुद्र हो। भागवतको कथा वर्षौंसम्म भने तापनि कभी पूर्ण होनेवाला छैन, कहिले पनि खतम हुँदैन। जति हामी गहिराईमा जान्छौँ त्यति आनन्द बढ्दै जान्छ, कथा कहिले सिद्धिँदैन। र यहाँ त्यही भागवतलाई 14 दिनसम्म विस्तारपूर्वक म हजुरलाई श्रवणपान गराउँदैछु। प्यार से बोल दीजिए ना।
राधे राधे।
मुनिहरूले सवाल गर्नुभयो, कस्तो सवाल? मनुष्यको कल्याणको मुख्य साधन बताउनुहोस्। दोस्रो सवाल गर्नुहुन्छ, कथा त धेरै छ, कथा सार बताउनुहोस्। तेस्रो सवाल मुनिहरूले गर्नुभयो, भगवान स्वयं शक्तिशाली हुनुहुन्छ, देवकीको गर्भबाट अवतार भगवानले किन लिनुभयो? चौथो सवाल गर्नुहुन्छ, भगवानको अद्भुत चरित्र सुनाउनुहोस्। पाँचौं सवाल गर्नुभयो, भगवानको अवतार कति छ? और षष्ठम सवाल गर्नुहुन्छ, भगवान जब यो धरतीलाई छोडेर जानुभयो तत्पश्चात धर्मः कम शरणम गतः, धर्म किसको कसको शरणमा गयो? यो छवटा जुन प्रश्न छ यसलाई सबैले याद गर्नुपर्ने सवाल छ। कोही साधारण प्रश्न छैन महाराज। केवल छवटा सवालको जवाबको रूपमा पूर्ण भागवत कथा सूतजी महाराजले सुनाउनु भयो। यो प्रश्नमा गहिराई छुपेको छ। मनुष्यको कल्याणको मुख्य साधन के हो? मानवको कल्याण कसरी हुन्छ? देख्नुहोस्, पहिले साधु सन्तहरूले आफ्नो कल्याणको लागि त आफै साधन गर्न सक्नुहुन्थ्यो, कुछ उपाय गर्न सक्नुहुन्थ्यो, पर हामीहरूको लागि, सबैजनाको लागि, कलियुगी प्राणीको लागि प्रश्न गर्नुभएको छ। कलियुगका प्राणीहरू संसारमा भट्किन्छन्, 84 लाख योनिमा भट्किरहन्छन् और आफ्नो आत्मकल्याण कसरी गर्ने त्यो मार्ग थाहा हुँदैन। त्यसै कारण हे प्रभु, हजुर समस्त प्राणीको मुक्तिको लागि कोही न कोही साधन बताइदिनुहोस्। यति परोपकारी, यति हामीहरूको लागि सोच्नु भएको छ। मनुष्यको कल्याणको मुख्य साधन नै भगवत कथा हो, भागवत कथा हो। भागवत कथा सुन्यो भने, यो मनलाई भगवत चरणमा लगायो भने हाम्रो मुक्ति अवश्य हुन्छ। हजुरले सुन्नुभएको छ, धुन्धुकारीको उद्धार भयो, राजा परीक्षितले 7 दिन कथा सुनेर उहाँको उद्धार भयो। कसरी भयो? केवल भागवत कथा सुन्नाले भयो। त्यसै कारण हामीहरू पनि भागवत कथालाई आनन्दले सुन्दछौँ, आफ्नो जीवनमा धारण गर्छौँ भने त्यसले हाम्रो कल्याण अवश्य गर्छ। लेकिन शर्त केवल एउटा छ, मन लगाएर स्वयं आउनुपर्छ, कसैको जबरजस्तीमा आउनु हुँदैन। अच्छा, यो कुरा भन्नुहोस् कि हजुरहरू आफ्नो मनले आउनु भएको छ? को को आफ्नो मनले आउनुभयो हात उठाउनुहोस् त। अच्छा, अरू को को अर्काले जबरजस्ती लागेको हुनुहुन्छ हात उठाउनुहोस् त। हाँ, एक दो जना जबरजस्तीमा आउनुभएछ। प्यार से बोल दीजिए ना। आफ्नो मनले नै आउनु पर्दछ। जबसम्म मन लाग्दैन तबसम्म शरीर मात्र बसेर कुनै अर्थ हुनेवाला छैन। सज्जन वृन्द, जुन दिन हाम्रो मन भगवानको चरणसँग जोडिन्छ त्यही दिन हामी मुक्तिलाई प्राप्त गर्न सक्छौँ। त्यसै कारण व्यासजी महाराजले भन्नुभएको छ, मुहुरहो रसिका भुवि भावुकाः, भावुक जन रसिक जन नै भागवत सुन्नको लागि अधिकारी छन्। जस्तो प्रकारले कुनै व्यक्तिलाई प्यास लागेको छ भने वो व्यक्ति आफै पानी खोज्दै खोज्दै जान्छ, कहाँ पानी पाइन्छ। यदि प्यास नै छैन, कसैले पानी दिएको छ भने पहिले सवाल गर्छ, यो कुन वाला पानी हो, कौन सा कम्पनी हो, कहाँबाट ल्याएको, फिल्टर गरेको छ कि छैन, कति रुपियाँको पानी हो, तमाम प्रश्न सोध्दछ। लेकिन यदि प्यास लागेको छ भने पानी देख्ने बित्तिकै वो तुरन्त पिउँछ, प्रश्न गर्दैन, साफ छ कि मैलो छ, कति रुपियाँको छ, महँगो छ कि सस्तो छ, पुछ्दैन, सोध्दैन, सिधा पानी पिउँछ। त्यस्तै प्रकारले यदि हाम्रो भित्र पनि भगवानको कथा सुन्नको लागि प्यास छ भने हामीहरू कहिले पनि अरू चिजमा विचार गर्दैनौँ, सिधै कथा सुन्नको लागि। जुन प्रकारले प्यासा व्यक्ति पानीको लागि तडपिन्छ, त्यस्तै प्रकारले हामीहरू पनि भगवानको कथाको लागि तडपिएर आएका हुन्छौँ। प्यार से बोल दीजिए ना।
राधे राधे।
थोड़ा मस्ती में बोलो ना जी। ए मेरी आमा बोल दो ना। दोस्रो सवाल, कथा तो धेरै छ, कथा सार बताउनुहोस्। कथा सार नै भागवत कथा हो। भगवानले देवकीको गर्भमा अवतार लिनुपर्ने कारण के छ त? तेस्रो सवालको जवाब, भगवान त स्वयं शक्तिशाली हुनुहुन्छ, आफ्नो लोकमा आफ्नो धाममा बसेर नै कंसको उद्धार गर्न सक्नुहुन्छ। यदि भगवानको अवतार नभइदिएको भएदेखि हामीहरू भगवानको यो कथा लीला सुन्न पाउँदैनथ्यौँ। भगवानको अवतारको धेरैवटा कारण छ। भगवानले अवतार नलिनु भएको भएदेखि हामी भगवानको कथा सुनेर यहाँ यसरी झुम्न पाउँदैनथ्यौँ। भगवानले लीला हाम्रो लागि छोडेर जानुभएको छ। माको प्रेम, आमाको मायालाई पाउनको लागि भगवानको अवतार भयो। भगवान जब कृष्ण बनेर आउनुभयो, माता देवकीको गोदमा, माता यशोदाको गोदमा भगवानले खुब प्रेम पाउनुभयो। भगवान पनि माया पाउनको लागि संसारमा आउनुहुन्छ। भगवानको अद्भुत चरित्रको वर्णन गर्नुहोस् भन्दा सुतजी महाराज भागवत कथाको माध्यमबाट अद्भुत चरित्रको वर्णन गर्नुहुन्छ। पाँचवा सवाल थियो, भगवानको अवतार कतिवटा छ? भगवानको अवतार त असंख्य छ, तर विशेष गरेर भागवतमा 24 अवतारको बारेमा वर्णन आएको छ। भगवानको पहिलो अवतार सनकादिक रूपमा, दोस्रो अवतार बराह रूपमा, तेस्रो अवतार नारदजीको रूपमा, चौथो अवतार नरनारायणको रूपमा, पाँचौं अवतार भगवान कपिल देवको रूपमा, छैटौं अवतार दत्तात्रेयको रूपमा, सप्तम अवतार यज्ञको रूपमा, अष्टम अवतार भगवान ऋषभदेवको रूपमा, नवम अवतार पृथुको रूपमा, दशौं अवतार मत्स्यको रूपमा, 11वां अवतार कच्छपको रूपमा, 12औं अवतार भगवानले लिनुभयो धन्वन्तरीको रूपमा, 13वां अवतार मोहिनीको रूपमा, 14वां अवतार नरसिंहको रूपमा, 15 नम्बरमा भगवानले वामन रूप लिएर आउनुभयो, 16वां अवतार परशुरामको रूपमा, 17वां अवतार वेदव्यासको रूपमा, 18वां अवतार भगवानले रामको रूपमा लिनुभयो, 19वां अवतार बलरामको रूपमा लिनुभयो, 20वां अवतार कृष्णको रूपमा, 21वां अवतार हरिको रूपमा, 22औं अवतार हंसको रूपमा, 23औं अवतार भगवान बुद्धको रूपमा और 24औं अवतार भगवान कलियुगको अन्तमा कल्की रूपमा आउनुहुनेछ। भागवतको अनुसार भगवानको रूप 24 अवतारको बारेमा वर्णन आएको छ, तर भगवानको अवतारको कुनै पनि गिन्ती छैन, संख्या छैन। अवताराह्य संख्येया हरेः सत्तो निधेर्द्विजाः यथा विदासिनाः कुल्याः सरासः स्युः सहस्रशः। भगवानको अवतार असंख्य छ। जस्तो प्रकारले प्रत्येक धुलको कण कणमा भगवान हुनुहुन्छ, सानो सानो जीवको भित्र पनि भगवान, ठुल्ठुलो जीवको भित्र पनि भगवान हुनुहुन्छ, हजुर भित्र पनि भगवान हुनुहुन्छ, हजुर भित्र पनि भगवान हुनुहुन्छ। भगवान त सर्वत्र विद्यमान हुनुहुन्छ। अनि भगवानको अवतारलाई हामी गन्न सक्छौँ त? सक्दैनौँ। अवतारा ह्यसंख्येया हरेः सत्तो निधेर द्विजाः। भगवानको अवतार असंख्य छ, लेकिन प्रमुख रूपमा 24 अवतारको वर्णन आएको छ। और ये 24 अवतार मध्ये दुईवटा अवतार कलापूर्ण अवतार हो। एते चांस कलह पुंसः कृष्णस्तु भगवान स्वयं इन्द्रारी व्याकुलं लोकं मृडयन्ति युगे युगे।
भगवान कृष्ण अवतार और राम अवतार कलापूर्ण अवतार हो। बोलिए राम कृष्ण भगवान को
जय हो।
भगवान राम अवतार लिएर जब आउनुभयो नि, संसारमा आइसकेपछि आफ्नो प्रत्येक धर्मको पालन गर्नुभयो। हामीहरू भन्दछौँ भगवान रामजीको कथा बडा प्रिय लाग्छ। हजुरले कहिले राम कथा सुन्नुभएको छ? छ कि छैन? छैन। चिन्ता नगर्नुहोस्, यही कोटिहोममा राम कथा सुन्ने पनि अवसर हजुरलाई प्राप्त हुनेछ। प्यार से बोलो। भगवान रामजीको जीवनी कस्तो छ, उहाँको चरित्र कस्तो छ। अहिले हजुरले कृष्ण कथा, भागवत कथा सुन्दै हुनुहुन्छ। राम कृष्ण दुईजनामा, दुईवटा भगवानमा बहुत ज्यादा डिफरेन्ट छैन, अन्तर छैन। राम कृष्ण दो एक है, अंतर नहीं निमेष, इनके नयन गंभीर है और उनके चपला विशेष। राम कृष्ण दो एक है, दुईवटै भगवान एउटै हुनुहुन्छ, केही पनि अन्तर छैन। भगवान नारायणले नै राम रूपमा आउनुभयो और उहाँले नै कृष्ण रूप बनाउनुभयो। यदि रामजीको धनुष कृष्णजीलाई पकडाइदियो भने कृष्ण भगवान पनि राम जस्तो देखिनुहुन्छ। कन्हैयाजीको बाँसुरी रामजीको हातमा राखिदियो भने राम नै कृष्ण जस्तो देखिनुहुन्छ। रूपमा अन्तर छैन, स्वरूपमा अन्तर छैन, सम्पूर्ण गुण एउटै छ, पर थोडा सा थोरै थोरै अन्तर छ। कस्तो अन्तर? भगवान रामजी हुनुहुन्छ लीला पुरुषोत्तम और कन्हैयाजी हुनुहुन्छ लीला पुरुषोत्तम और रामजी हुनुहुन्छ मर्यादा पुरुषोत्तम। मर्यादा, भगवान रामजीले आफ्नो जीवनमा मर्यादाको पालन गर्नुभयो। जब भगवान कसैको पुत्र बनेर आउनुभयो भने एकदम कुशल पुत्र बन्नुभयो। दशरथको घरमा जब राम भगवान आउनुभयो, कुशल पुत्र हुनुभयो। पुत्रको धर्मलाई भगवानले हर परिस्थितिमा पालन गर्नुभयो। हामीहरू कस्तो छौँ? यदि पिताजीले अलिकति पनि गाली गरिदिनु भयो भने हामी गुस्सा हुन्छौँ, रिसाउँछौँ, हैन? हजुरको छोराछोरी हजुरसँग रिसाउनुहुन्छ कि हुँदैन? नरिसाउनुहुन्छ? हाँ, थोडा बहुत रिस्पोन्स आप भी दो, थोडा सिर हिला दो। हजुरहरूले पनि यस्तो गर्नुभयो भने थोडा और मन लाग्छ के। प्यार से बोलो। ए बाबा बोल्दिनु न, बोलो न मेरी माँ। माता पिताले थोरै ठुलो आवाजमा बच्चाहरूलाई गाली गर्नुभयो भने बच्चाहरू गुस्सा भएर खाना खान पनि आउँदैनन्, रुममा पुर्याइदिनु पर्छ। प्रत्येक पुत्रले आफूलाई रामजी जस्तो छोरा बनाउने कोसिस गर्नुहोस्। छोरा होस् त राम भगवान जस्तो। पिताको एक आदेशलाई पालन गरेर भगवान श्री राम वनमा जानुभयो। जबकि दशरथजीले आफ्नो मुखले भन्नुभएको थिएन राम तिमी वनमा जाऊ। एक दिन पहिला भगवान श्री रामजीको राज्याभिषेकको तयारी भएको छ। माता कैकेयी क्रोधित भएर कोप भवनमा जानुभएको छ। कैकेयीको वचनलाई सुन्ने बित्तिकै दशरथजी व्याकुल हुनुभयो। दशरथको त्यो अवस्था देखिसकेपछि भगवान रामजी भन्नुहुन्छ, पिताजी म भन्दा ठुलो सौभाग्यशाली पुत्र कोही अरू हुनै सक्दैन। मेरो भाइ भरत राजा बन्छ भने म जंगलमा केवल 14 साल तक जीवनभर जंगलमा बिताउन सक्छु। राम भगवानको स्वभाव यस्तो थियो। भगवान राम एक मर्यादित पुत्र हुनुहुन्थ्यो। जीवनमा यस्तो मर्यादाको पालन भगवान रामजीले विवाह पनि एक गर्नुभयो। नत्र पुराणहरूमा शास्त्रहरूमा राजाले दुई चारवटा विवाह गरेको प्रसङ्ग हामीहरूले सुन्न सक्छौँ। दशरथ महाराजको तीनवटी रानी हुनुहुन्थ्यो। अन्य धेरै राजाहरू जसको एक मात्र नभएर बहुत विवाह भएको छ, लेकिन भगवान रामजी पनि राजा हुनुहुन्थ्यो, तर उहाँले विवाह केवल एउटा गर्नुभयो। माता सीतालाई पत्नी बनाउनु भयो और सीता मैयाको अलावा अन्य सम्पूर्ण नारी उहाँको लागि या त आमा हुनुहुन्थ्यो या त दिदी बहिनी हुनुहुन्थ्यो। जीवनमा यति मर्यादा। हामीहरू भन्दछौँ नि, हामी यसलाई फलो गर्छौँ, उसलाई फलो गर्छौँ। म निवेदन गर्न चाहन्छु, यदि जीवनमा रामजीलाई फलो गर्नुभयो भने हजुरको जीवन सुध्रेर जान्छ। भगवान रामजीले गर्नुभएको चरित्रलाई देखेर आफ्नो जीवनमा धारण गर्ने कोसिस गर्नुहोस्। लेकिन आजकल त हामी कृष्ण भगवानको लीलालाई कपी गर्ने कोसिस गर्छौँ। अरे भगवानले 16,108 विवाह गर्नुभयो, हामीले दुई चारवटा गरे के बिग्रिन्छ? कलियुगी प्राणी आफूले आफूलाई भगवान कृष्णसँग कम्पेयर गर्ने कोसिस गर्छौँ, त कदापि सम्भव हुँदैन। सन्तहरू भन्नुहुन्छ भगवान रामजीले जे गर्नुभयो त्यसलाई गर्नुहोस् और भगवान कृष्णजीले जे भन्नुभयो त्यसलाई गर्नुहोस्। यदि जीवनलाई सच्चाइको साथमा जिउन छ भने। भगवान रामजी भाइ हुनुभयो, कसैको दाई हुनुभयो, कस्तो दाई भाइको रिश्ता निभाउनुभयो। आफ्नो भाइ भरतलाई अयोध्याको राज्य दिनको लागि तुरन्त भगवान तयार। 14 साल वनमा जाँदा पनि भगवान हाँसेर जानुभएको छ। यदि हाम्रो जीवनमा अलिकति दुःख और सुख थोरै थोरै उतार चढाव आयो भने हामीहरू डिप्रेसनमा जान्छौँ। यदि आफूले सोचेको जस्तो भएन भने हामी खुब दुःखी हुन्छौँ, रुन्छौँ, कराउँछौँ, क्रोध गर्छौँ। हाम्रो क्रोधको स्थिति कस्तो हुन्छ? घरमा भएको बर्तन भाँडा सब तोडफोड गर्छौँ, जे हातमा आयो फ्याँकिदिन्छौँ, जो सामने आयो उसैलाई गाली गरिदिन्छौँ। त्यो साधारण मनुष्यको क्रोधको स्थिति हुन्छ। तर भगवान रामजीले सुन्नुभयो, राज्यको तयारी हुँदा हुँदै वनमा जाने कुरा सुन्दा पनि भगवानको चेहराको आकार अलिकति पनि बदलेन। जुन मुस्कान पहिले थियो त्यही मुस्कान पछाडि पनि थियो। हाँस्दै हाँस्दै मुस्कुराउँदै वनमा जानुभयो। आजकल हामीहरू दाजुभाइलाई महत्त्व दिँदैनौँ। एउटै आमाले जन्माएको छोराहरू पनि सबसे ठुलो दुश्मन, सबैभन्दा ठुलो शत्रु बन्छन्। किन? थोरै पैसा ज्यादा कमाई, यदि दाई भन्दा थोरै पैसा भाइले धेरै कमायो भनेदेखि त्यो भाइले दाईलाई दाई गन्दैन, आफ्नै दाईलाई गरिब मान्दछ। कसैको दाई धनी भाइ गरिब भयो भने भाइलाई भाइ मान्दैन। संसारको हर रिश्ता पैसाले जोडिएको छ, धनले जोडिएको छ। यदि हजुरसँग पैसा छ, धन छ भने कहिले पनि फोन नगर्ने रिश्तेदारहरू, परका रिश्ता नातेदारहरू पनि हजुरको आफन्ती बनेर आउँछन्। यदि पैसा छैन भने आफ्नै पनि कहिले पनि नबोल्ने हुन्छन्। यो संसारको स्थिति। त्यसै कारण म निवेदन गर्न चाहन्छु हजुरलाई, संसारिक वस्तुद्वारा, संसारिक कुराद्वारा आफूलाई दुःखी नगर्नुहोस्। यदि संसारको कुरामा लागेर दुःखी हुन थाल्नुभयो भने हाम्रो जीवनमा यति दुःख आउँछ, यति दुःख आउँछ, कहिले पनि हामी हाँस्नै सक्दैनौँ, हाँस्नै जान्दैनौँ। त्यसै कारण संसारको स्थितिलाई छोडेर भगवानको चरणमा मनलाई लगाउनुहोस्। हर पल हर समय भगवानको नाम जप्नुहोस्, त्यसैमा परम सुख परम आनन्द छ। बोलिए कृष्ण कन्हैया लाल को।
जय हो।
त हामीहरू सुनिरहेका थियौँ भगवानको बारेमा, राम भगवानको मर्यादाको बारेमा सुनिरहेका थियौँ।
भगवान कृष्ण लीला पुरुषोत्तम हुनुहुन्छ, भगवान रामजी मर्यादा पुरुषोत्तम हुनुहुन्छ। अब उसके बाद श्री सूतजी महाराज यो सवाल सुनिसकेपछि मुनिहरूलाई कथा सुनाउन प्रारम्भ गर्नुहुन्छ। सर्वप्रथम भगवानको स्तुति गर्नुहुन्छ। भगवानको स्तुति भन्दा पहिले आफ्नो गुरुदेवको चरण वन्दना गर्नुहुन्छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। भगवानको स्तुति, गुरुदेवको वन्दना गर्नुभयो। जो सुखदेवजी महाराज जन्म लिने बित्तिकै वनतिर जानुभएको थियो, यस्ता परमहंस श्री सुखदेवजीको चरणमा बारम्बार नमन। त्यसपछि भगवानको वन्दना गर्नुभयो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायणको वन्दना गर्नुभयो, माँ सरस्वतीको वन्दना गर्नुभयो, त्यसपछि व्यासजीको स्तुति गर्नुभयो र भागवत कथा सुनाउन प्रारम्भ गर्नुभयो। सूतजी महाराज भन्नुहुन्छ, मुनियो, भागवत कथा सुन्नको लागि मनमा भक्ति हुन आवश्यक छ। अब भक्ति पनि दुईवटा हुन्छ, एक सकाम भक्ति, एक हुन्छ निष्काम भक्ति। सकाम भक्तिको अर्थ थाहा छ हजुरलाई? छ कि छैन? छैन। सकामको अर्थ हो यदि हजुर भगवानको मन्दिरमा जानुभएको छ और भगवानको पूजा सेवा गर्नुभयो, त्यसको बदलामा हजुर भगवानसँग तमाम चिज माग्नुहुन्छ, त्यसलाई भनिन्छ सकाम भक्ति। हजुर दर्शन गर्न त जानुभयो, खुब नारियल जल सब कुछ लिएर जानुभयो, चढाउनु पनि भयो, पूजा पनि गर्नुभयो, त्यसपछि भगवानलाई मागिरहेका छौँ। अक्सर हामीहरू सबैको भक्ति यस्तै हुन्छ, सकाम भक्ति। हे प्रभु हजुर मलाई यो दिनुहोस्, कोही भन्नुहुन्छ हाम्रो खुब पैसा कमाई होस्, हाम्रो दुकान मजाले चलोस्, कोही भन्नुहुन्छ छोराको राम्रो जब लागोस्, छोरीको राम्रो जब लागोस्। हामी भगवानसँग पनि खुब ज्यादा चिज माग्छौँ, यसलाई भनिन्छ सकाम भक्ति। तर निष्काम भक्तिको अर्थ हो हामी कहिले भगवानसँग कुरा माग्दैनौँ, वस्तु साधन माग्दैनौँ, सुविधा माग्दैनौँ, तर पनि भक्ति गरिरहन्छौँ, त्यसलाई भनिन्छ निष्काम भक्ति। और यो दुईवटा भक्तिमा श्रेष्ठ भक्ति हो निष्काम भक्ति। यदि हजुरले भगवानसँग केही पनि माग्नु हुँदैन भने भगवान हजुरलाई सब कुछ दिनुहुन्छ। एउटा कुरा याद गर्नुहोला, मागेपछि सिर्फ उति नै मिल्छ जति हजुरले माग्नुहुन्छ, और नमाग्यो भने त्यति मिल्छ जति हजुरले सोच्नु पनि भएको छैन। हो कि होइन? यो कुरा सत्य हो। एक बार एउटा सानो बालक दुकानमा गएछ आफ्नो माको साथमा, आमाको साथमा, और दुकानदारले त्यो बालकलाई आउने बित्तिकै हेरिरहेको छ। आमाले चिजहरू सामानहरू किन्नुभयो, त्यसपछि त्यो बालक एउटा मिठाईको डब्बामा हेरिरहेको छ। दुकानदार भन्नुहुन्छ, बालक तिमीलाई यदि खानु छ भने निकालेर खाऊ, तर उसले खाएन, मान्दै मान्दैन, आफ्नो हातले लिनै मानेन। अन्तिममा दुकानवाले दाईले, पसले दाईले डिब्बाबाट आफ्नो हातको एक मुठी चक्लेट निकालेर त्यो सानो बच्चाको हातमा राखिदिनु भयो। त्यति बेला उसले दुईवटै हात थाप्यो, पुरा हात भरियो, दुईटा हात भरियो। अरू चक्लेट लिएर बाहिर आयो। आमाले सोध्नुभयो, बेटा तिमीले किन आफ्नो मनले ननिकालेको, किन त्यो पसलको दाईले दिनेसम्म बेलाको इन्तजार गर्नुभएको? त तब छोरा भन्नुहुन्छ कि आमा, यदि मैले आफ्नो हातले निकालेको भए सिर्फ उति निक्लिन्थ्यो जति मेरो हातमा सामर्थ्य छ, हैन? त्यति नै चक्लेट मैले डब्बाबाट निकाल्थेँ जत्रो मेरो हात छ, हात छोटो छ, सानो छ। और दाईले दिँदा मेरो एउटा हात होइन दुईवटै हात भरियो, यानि उहाँको हात ठुलो छ, आफ्नो मनले दिनुभयो, मेरो त दुईवटै हात भरियो, यसमा फाइदा त मेरो भएको छ। त्यस्तै हामीहरू पनि भगवानका बालक हौँ, बच्चा हौँ। यदि हामी भगवानको अगाडि गएर माग्छौँ भने हामी भगवानको बालक हौँ, कति सामर्थ्य होला, कति माग्न सकिएला। मागेपछि सिर्फ उति नै मिल्छ जति हामीले मागेको हुन्छ। नमागेपछि भगवानले वो सब दिनुहुन्छ जति हाम्रो सोच पनि छैन होला। प्यार से बोलो। और म निवेदन गर्न चाहन्छु, भगवानसँग नमाग्नुहोस्। अच्छा, हजुरको बाल बच्चाहरूलाई कहिले जब बालक सानो हुन्छन् त्यति बेला हजुर बालकले कहिले माग्छ चिज हजुरसँग? मागेको छ कि छैन हजुरको बच्चाले? हाँ, मन्दिर जाँदा, मेलामा जाँदा, उत्सवमा जाँदा खिलौनाको जिद गरेर सबको बच्चा रुन्छन्। तर जब बच्चा बोल्न सक्दैन, उसलाई थाहा हुँदैन, भोक लागेको बताउन आउँदैन, प्यास लागेको भन्न आउँदैन, त्यति बेलासम्म कसलाई थाहा हुन्छ? आमालाई थाहा हुन्छ। आफ्नो बच्चाको हर मोमेन्ट माले बुझ्न सक्छिन्। कति बेला बच्चालाई भोक लागेको हुन्छ, कति बेला प्यास लागेको हुन्छ, कति बेला पानी खानेको मन हुन्छ, आमाले बुझ्नुहुन्छ नि, हैन? र आमाले आफ्नो मनले उसलाई भोजन खुवाउनुहुन्छ, पानी पिलाउनुहुन्छ, सब कुछ गर्नुहुन्छ। त्यस्तै हामी पनि भगवानका साना बालक हौँ और भगवानलाई थाहा छ कुन बेला हामीलाई के को आवश्यकता छ। प्यार से बोलो, थोडा जोड से बोलो ना। लेकिन के गर्नु, यदि भित्रबाट बानी छ माग्ने, और त्यो बानीलाई छोड्नै सक्दैन। भन्छन् व्यक्तिहरू भित्र जे हुन्छ त्यो बाहिर प्रकट भइहाल्छ, जति लुकाउन खोजे पनि आफ्नो बानी निस्किन्छ नै। बोलो न। एक बार एउटा व्यक्ति थियो, वो ससुराल जाँदै थियो, ससुराली जाँदै थियो। अभी नयाँ नयाँ विवाह भएको थियो और जब कसैको बिहे नयाँ नयाँ हुन्छ नि, ससुराली पनि खुब राम्रो लाग्छ। और त्यही विवाह 10 साल, 12 साल, 15 साल भइदियोस् त ससुराली जानै नपरे हुन्थ्यो जस्तो हुन्छ। हो, हजुरहरूलाई हुन्छ यस्तो? हाँ, नयाँ नयाँमा ससुराली खुब राम्रो लाग्छ, खुब मनपर्छ, सासू माको हातबाट बनाएको भोजनको इन्तजार गरिन्छ। जब पुरानो हुन्छ विवाह त्यसपछि ससुराली पनि मन पर्दैन। प्यार से बोलो। एउटा व्यक्तिको विवाह भएछ, नयाँ नयाँ शादी भएछ। अब पहिला पहिलाको जमानामा चलन थियो विवाहको तुरन्त विदाई हुँदैन थियो। हजुरले सुन्नुभएको होला, हजुरआमाको पालामा विवाह भएको 2 साल बाद 3 साल बाद विदाई हुन्थ्यो। एउटा व्यक्तिको विवाह भएछ, पहिलाको जमानाको कुरा। अब जस्तो उसलाई खुब पत्नीको याद आएछ, अब नयाँ नयाँ शादीमा याद पनि आउँछ। अब वो ससुराली जान खोजेछ और उसले विचार गर्यो ससुरालीमा धेरैजना व्यक्ति भेटिन्छन्, नयाँ नयाँ ससुराली, और उसले खुब राम्रो कपडा लगाएछ, सुन्दर बनेर मेकअप सेकअप गरेर ससुराली तयार भएर जाँदै थियो। तर एक्लै व्यक्ति जाँदै थियो। रस्तामा जब पुग्यो साथी भेटियो। साथीले सोधेछ, भैया कहाँ जाँदै हुनुहुन्छ हजुर? उसले भने ससुराली जाँदैछु। अच्छा, एक्लै? उसले भन्दछ एक्लै हो, जाने कोही छैन, अब गएर श्रीमतीजीलाई पनि साथमा ल्याउनेछु। अरू उसले भन्यो यदि खाली भएदेखि तिमी हिँड मेरो साथमा साथी बनेर।
अब त्यो व्यक्ति जुन त्यो ससुराली जान लागेको दुल्हा थियो, उसको साथीले भन्यो पहिलेबाट भन्नु पर्थ्यो, 2 दिन अगाडि 3 दिन अगाडि म पनि राम्रो कपडा सिलाउँथेँ। अच्छा, आफ्नो मित्रको ससुराली जाँदाखेरि पनि तयार भएर जानुपर्छ, नराम्रो लुगा लाएर जानु हुँदैन। नराम्रो भएर गयो भने सबैले कुरा काट्छन्, प्यार से बोलो। अब उसले भन्यो मसँग त कपडा पनि छैन, 2 दिन पहिला भनेको भए राम्रो कपडा बनाउँथेँ, राम्रो भएर जान्थेँ, अहिले तुरन्त कहाँबाट कपडा नयाँ लाउँ। अब साथीले भनेछ मसँग छ कपडा, हजुर त्यही धारण गर्नुहोस्। अब उसले त्यो कपडा धारण गरेर साथमा ससुराली गएछ। अब ससुरालमा ज्वाइँ साहबको खुब सुन्दर सम्मान स्वागत भएको छ। ससुरालीमा सासू ससुरले सोध्नुभयो कि ज्वाइँ साहब हजुर कस्तो हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ, कुराकानी भयो। ज्वाइँ साहब हजुरसँग यो को हुनुहुन्छ, हजुर साथमा को आउनुभएको छ? अब ज्वाइँको धेरै बोल्ने बानी थियो। अच्छा, धेरै बोल्ने मान्छे कहीँ न कहीँ गएर आफ्नो सब कुछ खोल्देर राख्छन्, कुरा निकालिदिन्छन्, भित्र भएको कुरा सब। बोलो न। अब ससुरजीले सोध्नुभयो ज्वाइँ साहब हजुर त आउनुभयो, हजुरको साथमा को आउनुभएको छ? अब ज्वाइँ साहबले भन्नुभयो कि ससुरजी यो मेरो साथी हुनुहुन्छ और कपडा थिएन उहाँसँग, मेरै कपडा लाएर आउनुभएछ। अब साथीको बडा क्रोध आयो, अरे साथ आएको छु, दोस्ती निभाएर साथी आयो, यहाँ पर बेइज्जती गरिदिने, मेरो बारेमा सोधेको थियो तिम्रो ससुरले कि मेरो कपडाको बारेमा, रिसायो। त्यसपछि त्यो भन्दछ कि अब म जान्छु, यहाँ बस्दिनँ, बेइज्जती को सहन्छ अर्काको ससुरालीमा आएर, रिसाएर जान थाल्यो। त्यसपछि त्यो व्यक्ति भन्दछ साथी नरिसाऊ, अब म कपडाको कुरा गर्दिनँ, अब भन्दिनँ यो कपडा मेरो हो भनेर। अब ज्वाइँको जब पहली बार ससुराल जान्छन्, सबैले अडोसी पडोसीले बोलाउँछन्, पडोसमा निमन्त्रण भयो हुन्छ नि, दाजुभाइको घरमा जानुपर्छ। अब जब अर्को घरमा गए ज्वाइँ साहब साथीलाई लिएर, कुराकानी भयो, भोजन प्रसाद भयो। त्यसपछि सोधे ज्वाइँ साहब हजुरको साथमा को हुनुहुन्छ? ज्वाइँ साहब भन्नुहुन्छ म ससुराल आउँदै थिएँ, एक्लै थिएँ, मेरो साथी पनि बडा राम्रो एकदम कुशल साथी हुनुहुन्छ, दोस्ती निभाउनु भयो, साथमा आउनुभयो। और कपडाको कुरा तुरन्त मुखबाट आयो। अच्छा, जुन कुरालाई हामीहरू लुकाउन खोज्छौँ त्यही कुरा जल्दी निक्लिन्छ। साथी मेरो हुनुहुन्छ और कपडा मुखबाट आयो, साथीले आँखा तरेर हेऱ्यो, त्यसपछि तुरन्त भन्दछन् कपडा मेरो होइन, उहाँकै आफ्नै कपडा हो। साथी त मेरो हुनुहुन्छ, कपडा उहाँको आफ्नै हो। अब उसलाई फेरि क्रोध आयो, फेरि पनि कपडा मेरो बारेमा सोधेको छ कि कपडाको बारेमा सोधेको छ, जब देखो बेइज्जती करते हो मेरी। अब वो फेरि पनि गुस्सा भएर घर जान थाल्यो। साथीलाई मनायो, अब म भन्दिनँ, कपडाको कुरै गर्दिनँ, एक बार क्षमा गरिदेऊ। अब फेरि अर्को घरमा गएको, भोजन प्रसादी भयो। मान्छेहरूले सोधे ज्वाइँ साहब हजुरको साथमा को हुनुहुन्छ, एकदम मित्रता घनिष्ठ छ जस्तो छ। अब त्यसपछि ज्वाइँ साहब भन्दछन् उहाँ मेरो एकदम परम मित्र हुनुहुन्छ, परम सखा हुनुहुन्छ, हमेसा साथ दिनुहुन्छ, साथी मेरो हुनुहुन्छ। और कपडा, फेरि पनि कपडा निक्ल्यो। साथीलाई खुब क्रोध आयो, आँखा तरेर हेरेको, त्यतिकैमा यो भन्दछन् साथी त मेरो हुनुहुन्छ तर कपडाको म कुरै नगर्ने भनेको छु, कपडाको कुरा नगर्ने, यानि कपडाको कुरा नगर्दा पनि बार बार कपडा निक्लिरहेको छ। भन्नुको अर्थ यदि हजुरभित्र जे चिज भरिएको छ त्यसलाई जति दबाउन खोजे पनि, जति लुकाउन खोजे पनि त्यो बाहिर प्रकट भएरै छोड्छ। प्यार से बोलो, थोड़ा मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोल दो ना जी। तत्पश्चात भक्तिको महिमाको वर्णन।
श्री सूतजी महाराजले मुनिहरूलाई श्रवणपान गराउँदै हुनुहुन्छ। अगाडि अन्य विविध कथा प्रसङ्ग सुखदेवजी महाराज राजा परीक्षितजीलाई सुनाउनुहुन्छ। यो कथा भागवतमा सूतजी महाराजले शौनकादिक 88,000 मुनिलाई सुनाउनु भएको छ। श्री सुखदेवजी महाराजले राजा परीक्षितजीलाई सुनाउनुहुन्छ और मैत्रेयजी महाराजले विदुरजी महाराजलाई श्रवणपान गराउनु भएको छ। प्यार से बोल दीजिए ना, थोड़ा जोर से बोलो ना जी, मुस्कुरा करके बोल दीजिए ना। अब त्यसपछि श्री शौनकादिक 88,000 मुनिहरू भन्नुहुन्छ कि प्रभु, हजुरले भन्नुभएको छ कि मेरो गुरुदेव सुखदेवजी महाराज हुनुहुन्छ। सुखदेवजी महाराजले कसरी कहाँबाट कथा सुन्नुभयो त्यो पनि म जान्न चाहन्छु। तत्पश्चात श्री सूतजी महाराज भन्नुहुन्छ, एक बार गोलोक धाममा एउटा पक्षी थियो जसलाई लीला सुख पनि भनिन्छ। एक बार भगवान श्री कृष्णजी राधा रानीसँग कुरा गर्नुहुन्छ कि देवी, अब धरतीमा गएर अवतार लिने बेला भयो। भक्तको कल्याण गर्नको लागि, धर्मको रक्षा गर्नको लागि धरतीमा हामीले अवतार लिनुपर्छ। तत्पश्चात सुख पक्षी पनि भन्दछ, म हजुरहरूलाई एक्लै जान दिँदिनँ, म पनि साथमा जान्छु, यहाँ एक्लै कसरी बस्नु म। अब लीला सुखले त्यसो भनेपछि राधा रानी भन्नुहुन्छ, हजुर गएर पृथ्वी मण्डलमा भगवान कृष्णको लीला गुणलाई विस्तार गर्नुहोस्, प्रचार गर्नुहोस्। और त्यही पक्षी सुखदेवको रूपमा संसारमा आएर भगवानको कथालाई प्रचार गर्नुभएको छ। बोलिए सुखदेव भगवानको, आजको आनन्दको।
जय।
सूतजी महाराज सुखदेवजीको बारेमा सुनाउँदै हुनुहुन्छ।